आज हामी घुम्दै जाँदा सुप समावेशी आधारभूत विद्यालयमा पुगेका छौँ, जुन चाहिँ सुदूरपश्चिमको पहिलो अपाङ्ग बालबालिकाहरूको लागि बनेको विद्यालय प्लस छात्रावास रहेको छ। अहिले त्यति व्यवस्थापन हुन सकेको छैन, तर यो कुरालाई तपाईँ हामी सबै हातेमालो गर्दै हिँड्यौँ भने, साथमा साथ, हातमा हात दियौँ भने अवश्य त्यो ठाउँमा पुग्नेछ। र यो संस्थालाई र यो विद्यालयलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र तपाईँ देखिरहनु भएको छ कति खुसी छन् यी बालबालिकाहरू, जुन चाहिँ यसै छात्रावासलाई आफ्नो घर सम्झेर खुसी भएर बसिरहेका छन्। शारीरिक हिसाबले अपाङ्ग भए तापनि सपाङ्गभन्दा कम छैनन् यहाँका बालबालिकाहरू। धेरै टाढा टाढाबाट आएर पढ्नुपर्छ, आफ्नो उज्जवल भविष्य बनाउनुपर्छ भनेर अगाडि बढिरहेका छन्। कोही जन्मजात अपाङ्ग छन् भने कोही चाहिँ पछि गएर अपाङ्ग भएका छन्। उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ र यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि लुकेर बसेका अपाङ्ग व्यक्तिहरूलाई, अपाङ्ग बालबालिकाहरूलाई त्यो सिकाइदिनु भयो, तपाईँहरू पनि सपाङ्ग सरी बाँच्न सक्नुहुन्छ भनेर। जुन कदम चालेर अगाडि बढाउनु भयो संस्था, त्यसको लागि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो फारवेस्ट अनलाइन टिभी खबरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि यो संस्थाले यस्ता अपाङ्ग भएका बालबालिकाहरूलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। नमस्कार सम्पूर्णलाई, फेरि पनि कञ्चन नयाँ भिडियोको साथमा तपाईँ सामु उपस्थित भइसकेको छ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आज चाहिँ हामी प्रदेश नम्बर 7 को राजधानी अत्तरिया स्थित सुप समावेशी आधारभूत विद्यालयमा आइपुगेका छौँ र यहाँको अध्यक्ष, संस्था अध्यक्षसँग हामी कुराकानी गर्न गइरहेको छु। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ तपाईँलाई फारवेस्ट अनलाइन टिभी खबरमा।
धेरै धेरै धन्यवाद। म मानबहादुर साउद, म यो सुप समावेशी आधारभूत विद्यालयको संस्थापक अध्यक्ष। यसै गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, जुन एउटा नेपाल अधिराज्यभरिको छाता सङ्गठनको पूर्व केन्द्रीय सदस्य पनि हो। अहिले हाल बसाइ चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा बस्छु। म पेसाले चाहिँ अपाङ्गता शिक्षक हो। अहिले कार्यक्षेत्र चाहिँ धनगढी राष्ट्रिय निमावि तारानगरमा पढाउँछु र अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्ति हो। म आज यो सुप समावेशी आधारभूत विद्यालयमा जुन चाहिँ फारवेस्ट अनलाइन टिभी खबर हाम्रो प्राङ्गणमा उपस्थित हुनुभएको छ, यसको लागि म विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा अवसर पनि हो हाम्रो आवाजलाई एउटा श्रोता मार्फत जुन यो विद्यालयको समस्या, विद्यालयको स्थापनादेखि अहिलेसम्म भइराखेका गतिविधिहरूलाई एउटा श्रोता मार्फत पुर्याउनको लागि जुन चाहिँ फारवेस्ट अनलाइन टिभी खबरले चाहिँ एउटा महत्त्वपूर्ण हामीलाई चाहिँ अवसर दिनुभएको छ, यसको लागि म पुनः धन्यवाद पनि दिन चाहन्छु।
यो विद्यालयको स्थापना चाहिँ कहिलेबाट भएको?
यो विद्यालयको स्थापना विक्रम सम्वत 2067 सालदेखि भएको थियो। त्यति बेला स्थापना हुने बेलामा हाम्रो लगभग ग्रामीण भेगमा रहेका र घरभित्रै गुम्सेर रहेका हामीले 8-10 जना बालबालिकाहरू बाट नै हामीले यो विद्यालयको स्थापना गरेका थियौँ। अहिले 2076 साल शैक्षिक सत्रमा आउँदाखेरि कम्तीमा पनि 50देखि 52 जना बालबालिकाहरू यस विद्यालयमा चाहिँ अध्ययनरत छन् र भर्ना भएका छन्। यसको स्थापना चाहिँ अब हामीले पछाडि परेको वर्ग जसले चाहिँ हिँड्न सक्दैन, अपाङ्गता मैत्री विद्यालय नभएका कारण विद्यालय जान नसक्ने, विद्यालयको पहुँचभन्दा टाढा रहेका बालबालिकाहरूलाई एउटा आधारभूत तहको शिक्षा दिने उद्देश्यले नै यसको स्थापना गरेका हौँ हामीले।
अनि कतिको सङ्घर्ष भयो यो संस्थालाई अगाडि बढाउन, अनि कतिको बिचमा हुन्छ नि कुरा काट्नेहरू, रोकावटीको लागि आउने, कस्तो भयो?
अब राम्रो काम गर्दाखेरि धेरै चुनौतीहरू आउँदा रहेछन्। हामीले यो स्कुल स्थापना गर्दाखेरि निकै समस्याहरू झेल्नु पर्यो। पहिलो नम्बरमा त अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणबाट नै परिवर्तन हामीले ल्याउनलाई निकै सङ्घर्ष गर्नु पर्यो। किनभने अपाङ्गता भएका बालबालिकाहरूले पढेर के गर्न सक्छन्, राम्रै मान्छेले त पढेर के गर्न सक्दैन भने अपाङ्गता भएका बालबालिकाले पढेर के गर्न सक्छन् भन्ने एउटा रूढिवादी परम्परालाई चिरफार गर्दै हामीले चाहिँ यो विद्यालयलाई चाहिँ यहाँसम्म पुर्याउनमा निकै सङ्घर्ष गर्नु पर्यो। कतिपय धेरै ठाउँबाट हामीले राम्रो सल्लाह सुझाव पनि पायौँ भने कतिपय ठाउँमा हामीले आलोचित पनि बन्नु पर्यो, विभिन्न सङ्घर्ष पनि गर्नु पर्यो। विभिन्न आलोचनात्मक कुराहरूबाट पनि हामीले यसलाई, यो विद्यालयलाई एकदम सङ्घर्षका बावजुद चाहिँ यो विद्यालयको मुहार फेर्नमा चाहिँ हामी निकै तत्पर हुनु पर्यो, सङ्घर्ष गर्नु पर्यो। किनभने राम्रो काम गर्नमा सहज हुँदैन, एकदम सङ्घर्ष नै गर्नुपर्छ। सङ्घर्ष गरे अनुसार चाहिँ हामी एकदम खुसी पनि भएका छौँ। आज हामी 8-10 जनाबाट सुरु गरेको विद्यालय आज हामी यो कम्तीमा पनि 50-52 जना बालबालिकाहरू पढ्न पाउँदा र थुप्रै भनौँ अब सुदूरपश्चिमका 9वटा जिल्ला, त्यसभन्दा पनि मुगुबाट पनि बालबालिकाहरू आइराखेका छन्। यसरी दुर्गम भेगमा रहेका बालबालिकाहरू यो विद्यालयमा अध्यापन गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
कतिजना यहाँ स्टाफहरू हुनुहुन्छ हजुर?
अहिले हामीसँग कम्तीमा पनि 9 जना चाहिँ हामी स्टाफहरू छौँ। 9 जनामा 7 जना चाहिँ शिक्षक शिक्षिकाहरू पर्दछन् भने 2 जनामा अब एकजना हाम्रो परिचर दिदी हुनुहुन्छ र एकजना हाम्रो आया दाई हुनुहुन्छ। जम्मा लागेर अहिले हामी 9 जनाको चाहिँ हाम्रो परिवार चाहिँ रहेको छ।
कतिको सहयोग आइरहेछ स्कुलको लागि?
स्कुलमा अब शिक्षकको पनि व्यवस्थापनमा हामीलाई सहयोग गर्ने संस्था भनेको छाया नेपाल हो। छाया नेपालले चाहिँ अब शिक्षकहरूको पनि व्यवस्थापन गरेको छ, आयाको गरेको छ, परिसरको गर्नुभएको छ। यसको साथसाथै एउटा परिलक्षित भन्ने संस्था छ काठमाडौँ, उहाँले पनि एउटा भोलिन्टियर रूपमा एकजना शिक्षक शिक्षिकालाई खटाउनु भएको छ। यस्तै गरेर नेपाल सरकारले पनि एकजना राहत दरबन्दी दिनुभएको छ, महिला राहत दरबन्दी। त्यसको साथै 2 जना चाहिँ बाल विकासहरू पनि छ र एकजना कार्यालय सहायक छ। त्यसै गरेर चाहिँ हामी विगतको भन्दा अहिले हामी निकै अब परिवार पनि अब वृद्धि हुँदैछ, ठुलो हुँदैछ। अझै पनि हामीलाई पर्याप्त मात्रामा चाहिँ शिक्षक चाहिँ अभाव नै छ। हामीलाई आशा छ पक्कै पनि यो विद्यालयमा एउटा थायी दरबन्दी भइदिएको भए स्कुल पनि स्थायित्व हुन्थ्यो भनेर नेपाल सरकारसँग पनि हामी माग राखिराखेको पनि अवस्था छ।
नेपाल सरकारले अहिलेसम्म सहयोग भएको छ या छैन नेपाल सरकारद्वारा, स्थानीय सरकारद्वारा?
अब यी बालबालिका भनेका त एकदमै पछाडि परेका वर्ग हुन्, जुन नेपाल सरकारले पनि अहिले अब विभिन्न नीति नियमहरूमा पनि अपाङ्गता भएको बालबालिकाहरूलाई उच्च तहसम्म निःशुल्क शिक्षा दिनुपर्छ भन्ने कानुनी पनि आधारहरू छन्, जसमा चाहिँ अपाङ्गता भएका बालबालिकालाई त अझ यदि विद्यालय तहसम्म पुग्न सक्दैनन्, आवासमा बस्छन् भने प्रत्येक विद्यार्थी बराबर एक महिनाको 4000का दरले 10 महिनाको 40,000 एक विद्यार्थीले पाउने चाहिँ अधिकार चाहिँ नेपाल सरकारले पनि दिएको छ। तर हाम्रो बालबालिकाहरूलाई अहिलेको आजको मितिसम्म हामीले 6-7 जनाभन्दा बढी छात्रवृत्ति पाइराखेको पनि अवस्था छैन। त्यसैले हामीले स्थानीय तह, त्यसपछि हामीले सामाजिक विकास मन्त्रालय, अब त्यसपछि हाम्रो शिक्षा इकाइहरू, सङ्घीय कार्यालयमा पनि पटक पटक हामीले धाइराखेका छौँ कि हाम्रा बालबालिकाले आवासीय सुविधा पाउनुपर्छ र उहाँको अधिकार पनि हो। नेपालको संविधान 2072 मा को धारा 31 ले पनि निःशुल्क शिक्षा पाउनुपर्छ भनेको छ। त्यति मात्र नभइकन अपाङ्गता अधिकारले पनि अपाङ्गता भएका बालबालिकाहरूलाई निःशुल्क शिक्षा दिनुपर्छ भनेको छ। अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि छ, जसले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य, रोजगार पाउनुपर्छ भनेको छ। तर हाम्रो लागि भने आकाशको फल आँखा तरी मर भए जस्तै भएको छ। किनभने हाम्रो बालबालिकाले निःशुल्क शिक्षा पाउनुपर्छ, आवासीय छात्रवृत्ति पाउनुपर्छ, शिक्षा स्वास्थ्य एकदमै अनिवार्य रूपमा पाउनुपर्छ भनेर स्थानीय तहसँग पनि हामीले एकदमै कोर्डिनेसन, समन्वय, सहकार्य चाहिँ गरिराखेका छौँ। तर अहिले पूर्ण रूपमा चाहिँ पाइराखेको अवस्था छैन।
अबको कार्ययोजना चाहिँ के छ हजुर?
अब यो विद्यालयलाई हामीले कम्तीमा 1 देखि 5 कक्षासम्म हामीले अहिले अध्यापन गराइराखेका छौँ। अब 6 देखि 10 सम्मका बालबालिकाहरू नजिकैको दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा पढ्ने गर्दछन् र आवासको सुविधा चाहिँ हामीले दिने गरेका छौँ। अब हाम्रो शारीरिक अपाङ्गता भएका व्यक्ति बालबालिकाहरूको बौद्धिक क्षमता एकदमै तीक्ष्ण छ। उहाँहरू कुनै एउटा अङ्ग अथवा हात नभएर, खुट्टा नभएर मात्रै उहाँहरूलाई समस्या छ। त्यसले गर्दा उहाँहरूको बौद्धिक क्षमतालाई कदर गर्दै हामीले उहाँहरूको सिपको पनि पहिचान गरेर उहाँहरूलाई विभिन्न किसिमका सिपहरू सिकाएर भोलिको दिनमा उनले आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर बनेर त्यसरी चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने खालको चाहिँ हामीले व्यावसायिक मूलक शिक्षा पनि हामीले उहाँहरूलाई दिने एउटा योजना बनाएका छौँ।
नेपाल सरकारलाई र स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
म यो अनलाइन खबर मार्फत के भन्न चाहन्छु भने स्थानीय तह जुन एउटा देशको सङ्घीय संरचना अनुसार स्थानीय तह छ, यो सबै जिम्मेवारी भनेको यसको व्यवस्थापन गर्ने सबै कुराहरू भनेको स्थानीय तहको हो। त्यसैले स्थानीय तहलाई म के भन्न चाहन्छु भने जति पनि हामी यो सुदूरपश्चिमभरिका अथवा सुदूरपश्चिम प्रदेशभित्र रहेका शारीरिक रूपमा अशक्त भएका बालबालिकाहरू छन्, जसले पढ्न पाएको छैन, आधारभूत शिक्षा लिन सकेको छैन, उहाँहरूलाई चाहिँ सरकारले एकदमै सहज ढङ्गबाट चाहिँ आधारभूत तहको शिक्षाको लागि पहुँच पुग्ने गरी चाहिँ व्यवस्थापन गर्नुपर्छ र उहाँहरूलाई गाँस बाँस कपास सबैको शिक्षाको व्यवस्थापन गर्यो भने पूर्ण रूपमा पनि उनले आधारभूत शिक्षा लिन सक्छन्। यो चाहिँ म स्थानीय तहका सम्पूर्ण सरकारवाला निकायलाई चाहिँ आग्रह गर्न चाहन्छु, जो चाहिँ अहिले उहाँहरूले एउटा आवासीय रूपमा छात्रावास पाइरहनु भएको छैन, निःशुल्क रूपमा शिक्षा पाइरहनु भएको छैन। त्यसको लागि चाहिँ स्थानीय तहलाई चाहिँ जोरदारसँग हामी माग गर्न चाहन्छौँ कि अबका दिनमा अपाङ्गता भएका बालबालिकाहरूले एउटा अपाङ्गता मैत्री भौतिक संरचना पहुँचयुक्त वातावरणमा चाहिँ उहाँहरूले शिक्षा पाउनुपर्छ भन्ने मलाई यो चाहिँ आग्रह गर्न चाहन्छु।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो सुपसमावेशी आधारभूत विद्यालय भनेको नेपालको एउटा दोस्रो विद्यालय हो, जुन चाहिँ पहिलो विद्यालय काठमाडौँको जोरपाटीमा मात्रै रहेको छ। त्यसैले गर्दा यो दोस्रो विद्यालय सुदूरपश्चिम जस्तो एउटा भौगोलिक रूपमा विकट भएको ठाउँमा रहेको एउटा अबको यो सुदूरपश्चिमको राजधानी अवस्थित एउटा विद्यालय हो, जहाँ चाहिँ यसका सम्भाव्यताहरू धेरै छन्। त्यसैले गर्दा यो विद्यालयलाई अझै राम्रो बनाउन, अझै यसलाई फुलाउन, अझै यसलाई चाहिँ माध्यमिक तहसम्म एउटा व्यावसायिक शिक्षासम्म प्रदान गर्नको लागि सबै स्थानीय सरकार, यहाँको बजार व्यवसायी सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु, सबैले आफ्नो ठाउँबाट एउटा पत्रकार, मिडिया, अनलाइन, विभिन्न एफएम रेडियोहरू, पत्र पत्रिकाहरूबाट पनि यो स्कुललाई बढीभन्दा बढी यसको आवाजहरूलाई बुलन्द गर्नको लागि सबैले आफ्नो ठाउँबाट अझै सहयोग गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ दया माया होइन, अवसर दिनुपर्छ। पक्कै पनि अपाङ्गता भएका बालबालिकाहरूलाई अवसर दियो भने उहाँहरू पनि साङ्गो व्यक्ति सरह चाहिँ आफ्नो जीवन ससम्मानजनक जिउन सक्छन्। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूले पनि अब यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णले अपाङ्गता भएका व्यक्तिहरूलाई दया माया होइन, अवसर दिउँ र आफ्ना घर छेउमा आँगनमा रहेका कुनै एउटा शिक्षा नपाएर वञ्चित भएका घरभित्रै रहेका बालबालिकाहरू छन् भने यस सुपसमावेशी आधारभूत विद्यालयमा सम्पर्क गरेर उहाँहरूलाई चाहिँ निःशुल्क शिक्षा, आवाससहितको शिक्षामा जोड दिन अथवा सहयोग पुर्याउन चाहिँ म आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म लगायत मेरो फारवेस्ट अनलाइन टिभी खबर उहाँलाई, किनकि बहुमूल्य समय हामीसँग बसेर कुराकानी गरेर साथ दिइदिनु भयो र अपाङ्ग भएका व्यक्तिहरूलाई दया माया होइन, अवसरको खाँचो छ। छिमेक घर नजिकै भएको अपाङ्ग व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढाउन सक्नुहुन्छ र एउटा दुईटा भएर नै ठुलो समाज बन्छ। त्यसैले हातेमालो गर्दै अगाडि बढ्नुहोला भन्दै अर्को नयाँ भिडियोको साथमा म कञ्चन उपस्थित हुने बाचा गर्दै म लगायत मेरो फारवेस्ट अनलाइन टिभी खबर अहिले तपाईँहरू सामबाट ओझेल हुन्छ। हस्त, धन्यवाद।